इलामको रोङ गाउँपालिकाले कृषि पेसालाई सम्मानित पेसाका रूपमा विकास गर्न र स्थानीय उत्पादनलाई वृद्धि गर्दै कृषिमा व्यवसायीकरण गर्न गुरु किसान कार्यक्रम सञ्चालन गरेको छ। किसानहरूबाट छनौट भएका 121 गुरु किसानलाई गाउँपालिकाले मागमा आधारित सेवा टेवा प्रदान गर्ने घोषणा गरिएको छ। गाउँपालिकाभित्र रहेका करिब 5000 किसानमध्ये पहिलो चरणमा 121 किसान छनौट गरिएको गाउँपालिकाले जनाएको छ। कृषिमा लागेकाहरूलाई व्यावसायिक बनाउँदै स्थानीय उत्पादनमा वृद्धि गरी आर्थिक उपार्जनको सरल माध्यम कृषि क्षेत्र बनाउन रोङ गाउँपालिकाले गुरु किसान अवधारणा ल्याएको बताएको छ। गुरु किसान परिचय पत्र वितरण समेत गरेर स्थानीय किसानहरूलाई व्यवस्थित ढंगले दक्ष बनाई कृषि पेसामा उत्प्रेरित गर्ने लक्ष्य गाउँपालिकाले राखेको छ। कृषि पेसाबाट किसान पलायन हुन नदिन यो कार्यक्रम ल्याइएको हो। गाउँपालिकाले गुरु किसान कार्यक्रम अन्तर्गत रोङका 6वटै वडाका किसान छनौट गरेर वडा स्तरीय अभिमुखीकरण समेत प्रदान गरिएको जनाएको छ। पालिकामा छनौट भएका गुरु किसानले गाउँमा आइपरेका कृषि समस्या समाधान गर्न समेत भूमिका निर्वाह गर्नेछन्। थोरै क्षेत्रफलमा धेरै उत्पादन गर्ने किसानलाई गुरु किसानका रूपमा छनौट गरी पालिकाले साथ, सहयोग र प्रोत्साहन गर्दा आफूहरूलाई कृषि क्षेत्रमा लागिरहन थप हौसला प्रदान भएको स्थानीय कृषकहरूको भनाइ छ। प्रत्यक्ष किसान लक्षित यस किसिमका कार्यक्रमहरू स्थानीय तहसँगै प्रदेश र संघीय सरकारले पनि गर्न आवश्यक रहेको किसानको भनाइ छ।
हामी जस्तो युवाहरू यो कृषिमा लाग्दै गर्दाखेरि हामीले उत्पादन गरेको कृषि योग्य सामग्रीहरू, कृषि उपजहरूलाई बजारीकरण गर्ने सन्दर्भमा हैन, अनि बजारीकरण गरिसके पछाडि सहुलियत मूल्यमा चाहिँ उपभोक्तासम्म पुर्याउने कुरामा चाहिँ एउटा चक्रिय एउटा चाहिँ भनौँ न एउटा चेन रुल निर्माण गर्नको लागि स्थानीय सरकारले अहिले चाहिँ एउटा प्रयत्न गरिराखेको छ। यो प्रयत्न स्वरूप हामी अहिले 121 जना सदस्यहरू चाहिँ गुरु किसानको रूपमा पहिलो चरणमा सङ्गठित भएका छौँ।
किसानहरूलाई प्रोत्साहन गर्ने गरी देशलाई उँभो लाउने गरी अब यो रोङ गाउँपालिकाले जुन आयोजना गरेको छ यो देशैभरि भयो भने देश पनि उँभो लाग्छ र किसानहरूको पनि इज्जत सम्मान हुन्छ।
गाउँपालिकाभित्र 6वटै वडाका किसान छनौट गरेर वडा स्तरीय अभिमुखीकरण समेत प्रदान गरिएको छ। पालिका छनौट भएका गुरु किसानले गाउँमा आइपरेका कृषिका समस्या समाधान गर्न समेत भूमिका खेल्नेछन्। पहिलो चरणमा 121 जना किसानलाई गुरु किसान छनौट गरिएको र कम्तीमा 300 पुर्याउने लक्ष्य रहेको गाउँपालिका अध्यक्ष मणि कुमार स्याङ्बो सुवासले जानकारी दिनुभयो। गुरु किसान व्यवस्थापन कार्यविधि 2080 अनुरूप कार्यक्रम अगाडि बढाइएको हो। गाउँपालिकाले उत्पादन, प्रशोधन र बजारको 3 खम्बे रणनीति पनि लिएको छ। गाउँपालिका अध्यक्ष स्याङ्बोले प्रशोधनमा निजी क्षेत्रलाई प्रोत्साहित गरिने बताउनुभयो। संघीय सरकार अन्तर्गत योजना आयोगको 5 करोड विशेष अनुदानबाट 3वटा उद्योग स्थापना गर्न लागि छ। सबैभन्दा पहिला स्थापना भएको कृषि प्रशोधन उद्योगको केही दिन अगाडि मात्रै उद्घाटन गरिएको छ। अन्य 2वटा उद्योग निर्माणाधीन अवस्थामा रहेको उहाँको भनाइ छ।
गफाडी किसानलाई होइन, नेता किसानलाई होइन, अल्छे किसानलाई होइन, असल मेहनती किसानलाई हेर्नुपर्छ र उहाँहरूलाई गुरु किसानको संज्ञा दिनुपर्छ भनेर गुरु किसानलाई क्षमतावान बनाउँदै, दक्ष बनाउँदै, जलवायु परिवर्तनको बारेमा बुझाउँदै, गुणस्तरको बारेमा बुझाउँदै, बजारको बारेमा बुझाउँदै, उत्पादनको उत्पादकता वृद्धिसहित कृषि पेसाबाट यही सम्भावना छ भन्ने कुराको उजागर र नमुना प्रस्तुत गर्दै गुरु किसानलाई नै हामी मुख्य केन्द्रबिन्दुमा राखेर उत्पादनको कार्यक्रमलाई अगाडि बढाउने गरी उत्पादनको नीति लिएका छौँ।
रोङ गाउँपालिकामा संघीय सरकारले अनुदानबाट करिब 70 लाख लागतमा कृषि प्रशोधन उद्योगको भवन निर्माण गरिएको छ। त्यस्तै करिब 40 लाख लागतमा औजार खरिद गरिएको छ। यहाँका व्यावसायिक र निश्चित मापदण्ड पूरा गर्ने किसानहरूबाट गुरु किसान छनौट गरिएको हो। गाउँपालिकामा विशेष गरेर अलैँची, चिया, कफी, अदुवा, सुपारी, बेसार, सुन्तला उत्पादन हुन्छन्। गाउँपालिकाले रोङ गुन्द्रुक, रोङ मह, रोङ बेसार, रोङ तिते करेला ब्रान्डिङ गरेर बजारीकरण गरिरहेको छ। त्यस्तै गाउँपालिकाले सिस्नुको चिया समेत उत्पादन गर्दै आएको छ।
एपी टेलिभिजनका लागि विष्णु श्रेष्ठ र तोयानाथ भट्टराईको रिपोर्ट।